यो पीडित आइतावीर मगरको घर, जसले पानीको बिल नतिरेको न्युमा उहाँले राहत पाउनु भएन। अहिले उहाँलाई उहाँको माइजू र उहाँको भान्जीले हेरिरहेको छ। अन्य सेक्टरमा हामीले यस्तो खालको गुनासोहरू सुनेका छैनौँ, तर सेक्टर सी, अहिलेको सेक्टर सी भनौँ, यो सेक्टरमा चाहिँ यस्तो गुनासोहरू धेरै आइरहेको हामीले पायौँ
तपाईँहरू चाहिँ छिमेकी योपालि पनि दिएन,
मान्दैन त दिने, के गर्नु, सेक्रेटरीले दिएन।
र पीडितको माइजूबाटै सुन्नुहोस् कि
के भन्छ?
पानीको बिल लिएर आइज अनि
उहाँले के भन्नुहुन्छ।
कसले त्यसो भन्नु?
सेक्रेटरी साबुन थाप्नु जाँदा पनि हामीसँग गएको थियो, पानीको बिल लिएर आइज अनि मात्रै दिन्छु भन्यो।
उही हो आइतावीर मगर, जो खाना पकाउनका लागि दाउरा लिएर आउनुहुँदैछ। योभन्दा अगाडि उहाँ पिएसएनको घर बनाएर उहाँको गुजारा चल्ने गरेको थिएछ र अहिले चाहिँ अब सम्पूर्ण काम बन्द भएकोले गर्दाखेरि उहाँको अवस्था एकदमै नाजुक देखियो र यही नाजुकलाई हेरेर आज हाम्रो बेलडाङ्गी युथ क्लबका भाइहरूले उहाँहरूले आफू आफू मेम्बर्सहरूले जुटाएर एक दुई रुपियाँ एक दुई रुपियाँ सङ्कलन गरेर उहाँहरूले चाहिँ केही राहतहरू सङ्कलन गरिराख्नु भएको छ।
अहिले यो भाइलाई चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भनेपछि बिहान बेलुका खाना तपाईँहरू दिनुहुन्छ। अनि तपाईँहरू चाहिँ कहाँदेखि पैसा लिएर अथवा रासन लिएर खानु? तपाईँ आइतवीर मगर, तपाईँ आइडी कार्ड छैन?
आइडी कार्ड
सेन्सस एब्सेन्टिज हो।
हजुर,
सेन्सस
सिए केस हो।
अँ सिएकेस हो, सेन्सस कि रासन कार्डहरू छ।
त्यही त एब्सेन्टिज हो। अनि तपाईँलाई चाहिँ रासन किन दिएन अरे?
अब त नि त्यो पानीको बिल माग्यो होइन, अनि साबुन थाप्नु जाँदा पनि जा पानीको बिल लिएर आइज अनि मात्रै साबुन दिन्छु भन्यो। अब मसँग पानीको बिल पैसा त तिरेको हो एकचोटिको।
तपाईँलाई चाहिँ त्यो साबुन थाप्नु जाँदाखेरि पानीको बिल लिएर आइज चाहिँ कसले भन्यो तपाईँलाई?
सेक्रेटरीले।
सेक्रेटरीको नाम?
बिर्ख सुनार हो, बिर्ख सुनार।
तपाईँलाई चाहिँ जस्तै यहाँनिर साबुन थाप्नु जाँदा पनि पानीको बिलले भन्यो, रासन थाप्नु जानुभयो कि भएन?
गएको त्यही बिलकै कुरा आयो क्या।
के भन्यो? पानीको बिल नतिरिन्जेल दिँदैन भन्यो।
पानीको बिल के गर्ने अब, ऐसो पैसो गर्दा नि खाइँदैछ खानु त। अब कोही कोही बेला हुन्छ यसो एक दुई रुपियाँ पठाइदिएको बेला पुगिन्छ।
तपाईँको छरछिमेकीले तपाईँलाई हेरिरहेछ भन्ने कुरोहरू पाइयो, सुन्यो, यो कतिसम्म सत्य हो?
मलाई यतै अब यो भाँडाकुँडाहरू पनि सबै यहीँबाट दिएको हो। यो ओछ्यानहरू पनि दिएको मलाई सबै क्या, यो यहीँ छिमेकीहरूले, माइजूहरूले, यो भान्जीहरूले।
तपाईँको माइजू भान्जीहरूले तपाईँलाई यो ओढ्ने ओछ्याउनेदेखि लिएर रासन पानीमा अहिले उहाँहरूले नै हेरिरहेछ।
हजुर,
अनि तपाईँ चाहिँ यो अब थाप्नु चाहनुहुन्छ कि चाहनुहुन्न?
अब थाप्नु त आफ्नो सहुलियत थाप्नु पाए राम्रो हो नि।
यदि तपाईँले पाउनै भएन भने तपाईँ के गर्नुहुन्छ?
अब पाउँदै पाएन भने त खै के गर्नु, अब उजुर गर्नु होला नि। अब त्यहाँ एकजना दाजुले मात्रै गर्नुहुन्छ, अर्को दाजुसँग चाहिँ कन्ट्याक्ट।
जस्तै मानिलिउँ तपाईँलाई अब महिना महिनामा पठाउँछ कि या वर्षमा एकचोटि पठाइदिने गर्ने हुन्छ कि कसो गर्नुहुन्छ?
त्यो कोही कोही बेला हो कि अब
2 महिना 3 महिनामा,
होइन, 7-8 महिना 6-7 महिना अब
7-8 महिनामा एकचोटि पठाइदिन्छ। कति रुपियाँसम्म पठाइदिनुहुन्छ 7-8 महिनामा?
150 रुपियाँ।
150 रुपियाँ। यहाँ मानिलिउँ $150सम्म है, त्यतिले 7-8 महिनासम्म त पुग्दैन अहिलेको समयमा।
उहाँको
अनि बाँकी कसरी बिताउनुहुन्छ बाँकी दिनहरू?
अब चाहिँ यहाँ माइजूहरू हुनुहुन्छ, अनि माइजूहरूसँग नै।
तपाईँ केही काम गर्नुहुन्छ?
अहिले त गरेको छैन। एकचोटि
जस्तै अब अहिले लकडाउनले गर्दा केही काम गर्नुभएको छैन। लकडाउन अस्ति नभएको बेला त्यति बेला कामहरू गर्नुहुन्थ्यो?
यहीँ हामी पेसेन्टको घरहरूमा काम गरेको थिएँ।
हाम्रो यो क्याम्पभित्र रहेको पेसेन्टको पिएसएनको घरहरू बनाउने काम गर्नुहुन्छ।
10-12 दिन गरेको थिएँ, धेरै गरेँ। पानीको बिल छैन
यो कस्तो नियम हो जसले पानीको बिल तिरेको छैन उसलाई राहत नदिने निर्णय सिएमसीको? र अर्को कुरो, पानीको बिल नतिर्ने अझै धेरै व्यक्तिहरू छन् जसले राहत पाएको छ, जसले सम्पूर्ण पाउनुपर्ने कुरोहरू पाइरहेका छन् र जो होचो उसैको मुखमा घोचो भनेको जस्तो यो देखिएन। र
सेक्रेटरीले भनेको
यो खबर हामीहरूलाई पूर्व सचिव सञ्चाङ सुब्बाज्यूले दिनुभएको र हामी प्रत्यक्ष उहाँलाई नै भेट्न गएका थियौँ र हामीहरूले नै हाम्रै सम्पर्कमा बेलडाङ्गी युथ क्लब भाइहरूले आएर उहाँलाई रासिन र तेल दिनुभएको छ, सायद केही दिनको लागि यो गुजारा चलोस् भनेर।
अब अहिले खुसी लाग्यो नि, अब तपाईँहरूले दिनुभयो, ल्याइदिनु भयो। अब लिनु जाँदैछु, लिन्न भनेको भाइ।
यो होइन, यो चाहिँ सीएमसीले दिएको
यो होइन, यो अर्को हो।
त्यही त नि। अनि
यो बीवाईसी क्लबले चाहिँ छुट्टै दिएको, भाइलाई चाहिँ सीएमसीले नदिएको कारणले गर्दाखेरि भाइलाई चाहिँ अहिले भाइले भोकले मर्छ कि भन्ने चाहिँ
क्लबलाई धन्यवाद होइन, अब यो ल्याइदिएकोमा घरसम्म नै दुःख गरेर ल्याइदिनु भयो, के भन्नु।
अब यो जति पनि यो बीवाईसी क्लबले दिएको छ नि यो राहत, यो चाहिँ मलाई एकदमै सही लाग्छ। किनकि अब उहाँलाई अब सेक्रेटरी स्वयंले आएर भन्नुभएको रहेछ, अब राहत अब लिनु जाँदाखेरि पानीको पैसा तिरेको छैन, राहत नदिने होइन भन्ने खालको कुरो चाहिँ उहाँहरूलाई गर्दाखेरि चाहिँ बिचरा उहाँ अलिकति राहत पीडित भएर अहिले यो हाम्रो बीवाईसी क्लबको भाइ बहिनीहरूले ल्याएर दिँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ यसमा चाहिँ। अब यो चाहिँ अब जस्ट बीवाईसी क्लबमा अब मै पनि पर्छु होइन, अब मेरा भाइहरू पर्छन्, भान्जाहरू पर्छन्, उहाँहरू सबैजना बीवाईसी क्लबमा पर्नुहुन्छ होइन। यो चाहिँ अब हामीद्वारा नि उहाँलाई चाहिँ यो चाहिँ सहयोग चाहिँ हामीले दिएको हौँ। यो चामल र तेल चाहिँ हामीले उहाँलाई
यो बीवाईसी क्लबबाट चाहिँ जति पनि हामी मेम्बरसिपहरू छौँ त्यहाँको सदस्य, अब अध्यक्ष जे के भन्नु त्यसलाई, अब प्रेसिडेन्ट, अब त्यस्तो मिलेर चाहिँ हामीले पैसा अलिअलि निकालेर चाहिँ यो सहयोग गर्नको लागि चाहिँ हामीले यो गरेको थियौँ होइन।
सदस्य
यो चामल चाहिँ हामीले लगभग दमकबाट हामीले एउटा अटोमा लगाएर ल्याएर चाहिँ यो क्याम्पमा रहेको जति पनि अब नाजुक अवस्थामा रहेको हामी खोजी खोजी यसरी निकालेर चाहिँ दिने यो गर्दैछौँ। अब आज पहिलोपटक यो वितरण गर्यो, अब आउने दिनहरूमा पनि हामी यस्तै व्यक्तिहरू क्याम्पबाट खोजेर चाहिँ हामी दिने कोसिस।
यहाँ हेर्नुहोस्, उहाँले पनि पानीको बिल तिर्नु भएको थिएन, तर उहाँले सम्पूर्ण राहत पाउनुभएको छ। उहाँकै मुखबाट सुनौँ।
तिरेको छैन अहिलेसम्म, एक रुपियाँ पनि दिएको छैन।
अहिलेसम्म तिर्नु भएको छैन।
मेरो चाहिँ अब म बेलडाइवानदेखि सरेको मान्छे हो, किनकि मलाई चाहिँ उहीँ अफिसमै हुँदा गङ्गासेनले नै अब मिटिङमा मलाई चाहिँ अब जबदेखि तपाईँहरू यहाँबाट सर्नै पर्छ, जसरी पनि नसरी हुँदैन भनेर भने होइन।
हजुर।
हामी यतै बस्छौँ बेलडाइवानमै भन्दा पनि जसरी पनि सर्नै पर्छ भनेकोले र तपाईँहरूलाई बत्ती लगाइदिन्छ, पानी लगाइदिन्छ घर घरमै भनेर भन्नुभएको थियो। त्यही कारणले मैले आजसम्म एक रुपियाँ पनि दिएको छैन र म दिन्न पनि, जबसम्म मेरो घरमा युज हुँदैन तबसम्म म दिन्न, तर दिनु चाहिँ दिन्छु, मेरो घरभित्र पसिसकेपछि म दिन्छु। मेरो चाहिँ यो आधार छ मेरो चाहिँ।
राहत चाहिँ पाउनुभयो तपाईँले चाहिँ?
हजुर, राहत चाहिँ पाइसक्यो, तिनीहरू चाहिँ दिइसक्यो।
तपाईँलाई चाहिँ पानीको बिल तिरेको छैन, चिट्ठा ले त भनेन?
भनेन, मलाई केही एक जग्गा पनि दिएन, कसैले सोधेन पनि त्यस्तो कुराहरू।
अरूले जति पाउने तपाईँले पाउनुभयो?
हजुर,
के के पाउनुभयो?
मलाई 5वटा साबुन र 10 किलो चामल, 1 किलो नुन, 1 किलो दाल अनि सानो एउटा साबुन दिएको थियो चामल पानीको लागि।
अनि तेल पनि पाउनुभयो होला?
हजुर, तेल पनि पाइयो।
पूर्व सचिव सन्चाङ सुब्बा उहाँले यो कुरो शिविर सचिवसँग कुरो राख्नु भएको थिएछ र शिविर सचिवले के
लिडर हो एउटा क्याम्पको शिविरको, त्यो कारणले गर्दाखेरि तपाईँले यो कुरो थाहा पाएपछि तपाईँले को कोलाई खबर गर्नुभयो?
जस्तो यो एउटा यहाँ हाम्रो भाइ भोटे भाइ भन्ने छ, त्यो चाहिँ अहिले सिए हो, सेन्सेस एब्सेन्स हो।
भन्नुभयो सन्चाङ सुब्बा को मुखबाट सुनौँ।
त्यो भाइ चाहिँ अब उसलाई राहत नदिएपछि जुन बेला युएनएचसिआरले वितरण गरेको साबुन, लाइफबोय साबुनसम्म पनि उसलाई चाहिँ तेरो पानीको बिल यहाँ देखा अनि मात्रै दिन्छु भनेपछि त्यसपछि त्यो भाइले मलाई त्यो चाहिँ सुनाएन, तर यो चामलसम्म पनि राहतसम्म पनि नदिँदाखेरि उसलाई चाहिँ अरू मलाई छिमेकीले के भन्यो भने यो भाइकोमा चामल छैन, यसलाई हामीले दिनुपर्छ भन्दै भन्दै 2-4 दिन भयो त्यसरी त भनेको। तर आज बिहान चाहिँ आएर उसले मलाई के भन्यो भने दाजु यस्तो भयो, मलाई एकपल्ट सोधिदिनु न भन्यो। मैले अनि कृष्ण लिङ्गदेन सचिवलाई फोन गरेर सोद्धाखेरि सङ्घ संस्था सम्पूर्णसँग बसेर, सङ्घ संस्थासँग बसेर हामीले निर्णय गरेको नै जसले पानीको बिल दिएको छैन त्यसलाई चाहिँ नदिने भनेर नै हामीले निर्णय गरेको छौँ, त्यो अनुसारले नै हामीले नदिएको हो भन्यो। अनि मैले त्यसो भनेपछि उसले त्यसो भनेपछि मैले भने सबैले त्यसो सबैलाई त्यस्तै नियम गर्नुभएको छ त हो भनेपछि ल ठिकै छ म पनि बुझ्छु भनेर मैले फोन राखिदिएको छु।
केही दिन अघि वितरण भएको राहतमा केही परिवारहरूले पानीको बिल अथवा सेन्सस एब्सेन्टिज भएको न्युमा उहाँहरूले राहत नपाएको भन्ने गुनासोहरू आउन थालेको छ र भोलि यही भिडियो मार्फत भोलि सबैजनालाई राहत लिनका लागि सीएमसी कार्यालय जानका लागि हामी आग्रह पनि गर्दछौँ।